सो हेलो एभ्रिवान, आज चाहिँ हामी इम्पोर्टेन्स अफ ब्याङ्किङ सिस्टमको बारेमा पढ्न जाँदैछौँ। यो चाहिँ one of the important question रहेको छ फर the long question. अनि यसको चाहिँ पोइन्ट्सहरू मैले लेखिदिएको नै छु, तर हजुरहरूले पोइन्ट्सहरू मात्रै जानेर चाहिँ पुग्दैन। हजुरहरूले यो पोइन्ट्सले भन्न खोजेको कुराहरू, यसभित्रको इम्पोर्टेन्ट कसरी भयो यो पोइन्ट भनेर चाहिँ त्यो कुराहरूलाई पनि हजुरहरूले चाहिँ लेख्नुपर्ने हुन्छ, जुन चाहिँ म यहाँ मजाले डिस्कस गरिदिन्छु, सो that हजुरहरूले मजाले इक्जाममा लेख्न सक्नुहुन्छ है। सो हामीसँग फर्स्ट पोइन्ट रहेको छ मोबाइलाइजेसन अफ सेभिङ। सो ब्याङ्कले के गर्छ भन्दाखेरि सेभिङको चाहिँ मोबाइलाइजेसन गरिदिन्छ अरे कि। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि ब्याङ्कले चाहिँ जेनरल पब्लिकहरूबाट चाहिँ पैसा लिएर एज अ सेभिङ राख्छ र त्यही सेभिङलाई चाहिँ बिजनेस सेक्टरलाई युज गर्नलाई दिन्छ, जसले गर्दाखेरि चाहिँ त्यो पैसाहरू चाहिँ के हुन्छ त बिजनेस सेक्टरमा युटिलाइज हुन्छ, यतिकै पैसा जमेर चाहिँ बस्दैन, त्यसलाई मजाले मोबाइलाइज गर्न चाहिँ हेल्प गरिदिन्छ। पब्लिकबाट ल्याएर बिजनेसलाई दिने काम चाहिँ कसले गरिदिँदो रहेछ त ब्याङ्कले गरिदिँदो रहेछ, जुन चाहिँ वान अफ the importance भयो। र अर्को छ मोनिटाइजेसन अफ इकोनोमी। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रेड र कमर्सहरू चाहिँ के भइरहेको हुन्छ त एक्सिलरेट भइरहेको हुन्छ। मान्छेहरूलाई चाहिँ ब्याङ्कसँग हेबिचुएटेड हुने बानी हुन्छ र जसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो पैसालाई चाहिँ सेभिङ गर्न पाए र चाहिएको बेलामा झिकेर युज पनि गर्न पाए। सो यसले के पनि गरिदिँदो रहेछ, त्यस कारणले इकोनोमीलाई चाहिँ मोनिटाइज गर्न पनि हेल्प गरिदिँदो रहेछ। अर्को पोइन्ट रहेको छ क्यापिटल फर्मेसन। क्यापिटल फर्मेसन भनेको पनि के हो भन्दाखेरि चाहिँ सुरुमा मान्छेहरूले यसरी सुरु हुन्छ क्यापिटल फर्मेसन चाहिँ। सुरुमा चाहिँ मान्छेहरूले के गर्छन् त ब्याङ्कमा जान्छन् अनि पैसा राख्छन्, सेभिङ गर्छन् होइन। अनि त्यो सेभिङ गरेको पैसा चाहिँ उनीहरूले ब्याङ्कले के गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ एज अ फन्ड युज गर्छ र त्यो फन्डहरू चाहिँ प्रोडक्टिभ सेक्टर अनि बिजनेस सेक्टरहरूलाई चाहिँ दिन्छ र त्यो बिजनेस सेक्टरहरूले चाहिँ त्यसलाई के गर्छन् त एज अ क्यापिटल युज गर्छन्, जसले गर्दाखेरि चाहिँ ब्याङ्कले क्यापिटल फर्मेसनको लागि पनि एकदम धेरै ठुलो रोल प्ले गर्दो रहेछ। र अर्को छ creation of employment opportunity. So employment अपर्च्युनिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ उनीहरूले चाहिँ दुई टाइपको इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ क्रिएट गरिदिन्छ। एउटा हुन्छ डाइरेक्ट इम्प्लोइमेन्ट, अर्को हुन्छ indirect employment. So direct employment भनेको चाहिँ मान्छेहरू ब्याङ्कमा एज अ कर्मचारी काम गर्छन् होइन, ब्याङ्क म्यानेजर, ब्रान्च म्यानेजर अनि त्यसपछि आएर रिसेप्सनिस्ट, हरेक कुराहरूमा चाहिँ ब्याङ्कमा डाइरेक्ट इम्प्लोइमेन्ट भइहाल्यो। र त्यसको साथसाथै इन्डाइरेक्ट इम्प्लोइमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि जब चाहिँ ब्याङ्कले चाहिँ फन्डिङ दिन्छ होइन, बिजनेसहरूलाई अथवा प्रोडक्टिभ सेक्टरहरूलाई चाहिँ जब फन्डिङ दिन्छ, उनीहरूले पनि त्यो बिजनेसले चाहिँ फन्डिङ पाएपछि चाहिँ स्केलिङ गर्नको लागि इम्प्लोयरहरू चाहिन्छ होइन, इम्प्लोइहरू चाहिन्छ। अनि इम्प्लोइहरू चाहिएपछि त्यति बेलामा के हुन्छ त इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ बढ्छ। सो त्यो पनि के भयो त एउटा इन्डाइरेक्ट इम्प्लोइमेन्ट अपर्च्युनिटी भयो। एउटा भयो डाइरेक्ट, अर्को भयो इन्डाइरेक्ट है। सो इन्डाइरेक्टमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि उनीहरूले जसलाई पैसा दिन्छन् त्यो पैसाबाट चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू चाहिँ क्रिएट हुँदो रहेछ। र लास्टमा छ हाम्रो remittance of money. So remittance of money भनेको त हामीलाई थाहा नै छ होइन। अब हामीले देश विदेशमा जब पैसाहरू को ट्रान्जेक्सन गर्नुपर्छ त्यति बेलामा पनि ब्याङ्कले चाहिँ एकदम ठुलो रोल प्ले गर्छ र त्यसको लागि पनि एकदम धेरै मद्दत चाहिँ गर्छ। इम्पोर्टेन्स अथवा रोल्स अफ ब्याङ्किङ सिस्टम चाहिँ यति नै रहेको थियो। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला र अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.